हाम्रो अहिलेसम्म हेर्दै गर्दाखेरि यो समस्या प्रश्न र अवसरको हो। प्रश्न चाहिँ के हो भने सहकारी समस्याको लागि संसदीय समिति बन्ने वा नबन्ने हो। आजभन्दा अगाडि तपाईहरुसँग कुरा हुँदै गर्दाखेरि पनि मैले यो कुरा प्रश्न पारिसकेको थिएँ कि समितिको लागि हामीले औपचारिक रूपमा कतै पनि असहमति जनाएको छैनौँ। हाम्रो दुईवटा अवस्था मात्र हामीले खोजेको, त्यसमध्ये एउटा अवस्था चाहिँ के हो भने समितिसँग सम्बन्धित र सहकारी मुद्दासँग त्यसको सङ्कटग्रस्त जुन विषयहरूसँग सम्बन्धित समिति बनाउँदै गर्दाखेरि त्यो समितिको लागि हामीले त्यो जुन आवेग, जुन अभियोग, जुन प्रश्न, जुन अपशब्द हाम्रो सभापतिज्यूप्रति जुन सदनमा उठाइएको छ, संसदीय अभ्यास र संसदीय प्रणालीमा त्यो रेकर्ड भएको छ।
होइन, जोडिसक्नु भएको छ, जोडी बोल्नु।
त्यसैले गर्दा त्यसको जवाफ पनि रेकर्डमै हुने गरी हामी दिन चाहन्छौँ। प्रश्न यो अखाडामा सोधियो भने जवाफ अर्को ठाउँ गएर दे भन्ने हुँदैन संसदीय अभ्यासमा। र हामीभन्दा मैले अस्ति पनि भने 29,994 दिन जेठो दललाई हामीले त्यो कुरा सिकाइरहनु पर्दैन कि तपाईँले प्रश्न यहाँ सोध्नुभयो भन्ने जवाफ अर्को ठाउँ गएर दे भन्ने कुरा हुँदैन।
मान्यज्यू, तपाईँहरूलाई
यो एउटा शर्त। अर्को शर्त, सरकारले नै 16वटा सहकारी सङ्कटग्रस्त भनेर भनिसकेको छ। आजभन्दा 67 वर्ष अगाडि सन् 1957मा पहिलो रजिस्टर भएको सहकारीदेखि अहिलेसम्म 34,837वटा सहकारी रजिस्टर भएको छ, जहाँ 65 लाखवटा अकाउन्ट भएको छ। तर नेपाली कङ्ग्रेसले के देखिरहेछ भने त्यही चारवटा सहकारी मात्र सङ्कटमा छ भन्ने देखिरहेछ। हामी के भनिरहेछौँ भने व्यक्तिगत कुण्ठा र राजनीतिक अभियोग र त्यो आवेग छोडेर तपाईँहरू सबै यो क्षेत्रमै सरकारले नै 16वटा सङ्कटग्रस्त भनिसक्यो, जुन बेला उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, भनेपछि चारवटामा मात्र सङ्कट कसरी देख्नुहुन्छ? यो क्षेत्रमा देखिएको सबै सङ्कटको लागि एउटै समिति बनाऊँ न त, त्यसमा त्यो चारवटा पनि पर्छ, त्यो पर्दैन भनेको छैनौँ हामीले। त्यसैले गर्दा यो दुईवटा बटम लाइन उहाँहरूले स्वीकार्न तयार भइरहनु भएको छैन। एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन कि प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिन दिने।
मान्यज्यू जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि टिओआर जुन हुन्छ त्यसमा चाहिँ रवि
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन, 16वटैको नाम राख्नु।
हामी त्यसमा पनि सरी
लामिछाने सहितको तमाम सहकारीको मुद्दा चाहिँ उठाइनुपर्छ भनेर लेखिनुपर्छ भनेर टिओआरमा लेखिनुपर्छ भनेर भन्नुभएको छ।
काहीँ उल्लेख गर्नु भएन, चाहनु भएन भन्ने छ, स्किप गर्न खोज्नुभयो भन्ने छ क्या। रवि लामिछाने जोडिएका जति पनि विषयहरू छन् त्यो विषयलाई स्किप गरेर मात्रै यहाँहरूले
तर तपाईँले चाहिँ रवि लामिछानेको या त गोर्खा मिडिया नेटवर्कको नामै लिएर छोड्नु भयो।
छैन छैन छैन, होइन होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो।
टिओआर बनाउन तयार हुनुभयो भन्ने छ।
हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन। तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो चारवटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र घोकेर बस्नु भएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
टिओआरमा लेख्न मिल्दैन गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
होइन, मुख्य कुरा अहिले आएर यो परिस्थिति
उहाँको नाम त जोडिएको छ न,
त्यो कुण्ठा हो।
किन
उहाँ त
त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो, होइन?
अब माननीयज्यू,
होइन, अन्तिममा कङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेछ त,
हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो? कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि, होइन?
यहाँको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि मिडिया ट्रायल गरिँदैछ।
त्यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गर्न खोजेको हो?
स्ट्याटसको बारेमा भन्नु।
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको हो, होइन? मेरो आज
यो मिडिया ट्रायल भनेर उहाँले इङ्कित गर्नुभएको छ, किन
मिडिया ट्रायल चाहिँ
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो, यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारण लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा चारवटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ।
हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स, अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ। तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने, तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो।
मानिज्यू एउटा अघि पनि मानिज्यूले व्यक्ति केन्द्रित भन्नुभयो, अनि देशको उप प्रधान तथा गृहमन्त्री व्यक्ति मात्र हुन्छ, त्यो तपाईँको सोच देशको उप प्रधानमन्त्री तथा
हामीले त्यति मागेको
उताबाट
गृहमन्त्री व्यक्ति मात्रै हो।
कि संस्था हो?
होइन।
हो
त्यो संस्था हुँदै गर्दाखेरि अघि तपाईँले त्यो मैले अन्तर्वार्ता दिएको केही मिडियाहरू हेर्नुभयो भने त्यहाँ तेस्रो बुँदामा हामीले यो पनि लेखेको थियौँ कि निश्चित समयको लागि समिति बनोस्, त्यतिन्जेलसम्म त्यो व्यक्ति चाहिँ जो व्यक्तिको कुरा गर्दैछौँ उहाँ मन्त्रालय जानुहुन्न, रासोपाको कोही पनि सांसद त्यो समितिमा बस्नुहुन्न भनेर हामी त त्यतिसम्म तयार छौँ नि, होइन? अब त्योभन्दा हामी के हुनु पर्यो? राजनीति छोडेर जाने? 34 वर्ष जसरी राजनीति गर्नुभयो त्यसरी नै गर्न पाउनु पर्यो, तँहरू आउन पाउँदैनस् भन्न खोज्या हो, होइन?
होइन, तपाईँहरू उच्च नैतिकताको अपेक्षा गरिएको थियो, त्यत्रो सहकारी ठगीको आरोप लाउँदा लाउँदै छानबिन समितिसम्म गठन गर्न तयार नहुँदाखेरि तपाईँहरू नयाँ भनिएकाबाट आम नागरिकले के अपेक्षा गर्ने?
अब त्योभन्दा तपाईँले उहाँहरूले होइन, सुन्नुहोस् न, मेरो तपाईँले प्रश्न
होइन, तपाईँहरूले आफूलाई चाहिँ होइन, उहाँहरू त पुरानो हुनुभयो होइन, तपाईँहरूले त नयाँ भन्नुभएको थियो, पदबाट किन यति धेरै आसक्ति? यो त मान्छेले बुझ्छ नि सर, तपाईँले भनेर तर्क जति गर्नुहुन्छ नि मान्छेले, नेपाली नागरिकले धेरै बुझ्ने भइसकेको छ नि सर।
होइन, तपाईँले मैले तपाईँ सघाउनु भयो प्रश्न हो, बोलौँ है।
मैले सकाएँ हो, आन्सर दिनुहोस्।
28 गते हामी तयार भएर आएको, 1 2 3 4वटा विकल्प हामी समितिको लागि तयार छौँ। मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन। एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेछौँ, दुईवटा शर्तमा हामी समिति स्वीकारिरहेछौँ। हामीलाई दुईवटा शर्त, एउटा के बोल्न दिनुहोस्, प्रश्न यहाँ उठाउनु भयो, जवाफ पनि यहीँ दिन दिनुहोस्।